अहिले कङ्ग्रेसका केही सांसदहरूले चाहिँ विशेष गरी तपाईँको विरुद्धमा सुमेरु ट्राभल्सका केही डकुमेन्ट्सहरू चाहिँ अब सदन खुल्दाखेरि पेश गर्छौँ भनेर मिडिया दुई चारवटा मिडियामा बोल्नु भएको छ, तपाईँ विरुद्ध के भन्नुहुन्छ?
एउटा त मलाई कहिलेकाहीँ अब मलाई आश्चर्य लाग्छ, सांसदज्यूहरूलाई जनताले के म्यान्डेट दिएर पठाएको हुन्छ? कुनै कम्पनीको फाइल अध्ययन गर भन्ने म्यान्डेट दिएर पठाएको हुन्छ भने उहाँहरूलाई अध्ययन गर्न छुट्टै छ, त्यही म्यान्डेट उहाँहरूलाई लिएर आउनुभयो भने। अर्को कुरा चाहिँ कुनै कम्पनीको फाइल अथवा कुनै व्यक्तिको बारेमा अध्ययन गर्ने कानुनले पनि हाम्रा सांसदहरूलाई दिएको भएदेखि अध्ययन गर्न त्यो पनि छुट छ। मलाई चाहिँ आश्चर्य लाग्छ तपाईँको प्रश्न अनि उहाँहरूले दिएको जवाफ, उहाँहरूले गर्न खोजेका कुरा देख्दा मलाई आश्चर्य लाग्छ। नेपालमा मैले यो नेपालको सरकारले मलाई आजभन्दा 23 वर्ष अगाडि काम गर्न अनुमति दिएर म 27 वर्षदेखि यो देशमा काम गरेर बसेको छु। त्यस कारणले म काम गरेरै खाने मान्छे हो। म अहिले पनि काम गरिरहेको छु, अहिले पनि मेरो कम्पनी छ, मसँग कम्पनीहरू छ, यो पनि ध्यान जाओस्। मसँग कम्पनी होइन, कम्पनीहरू छ, म काम गरेरै खान्छु। म राजनीतिलाई पेसा बनाउन आएको होइन, म राजनीतिलाई राजनीति तरिकाबाट हेर्छु र मेरो पेसालाई पेसाको तरिकाबाट हेर्छु। अब अहिले यति मात्रै भनौँ। पटकको हाम्रो रूपन्देही जानुको उद्देश्य पहिला बताउँ। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ केन्द्रीय समितिका बैठकहरू, संसदीय दलका बैठकहरू र सचिवालयका बैठकहरू चाहिँ सातै प्रदेशमा बेला बेलामा त्यस्तो विशेष एजेन्डा भन्दा पनि पूर्व निर्धारित कार्यक्रमको रूपमा चाहिँ सबै प्रदेशमा गर्नुपर्छ भनेर यो पार्टी सभापतिज्यूले पार्टी स्थापना हुँदैदेखि हामीले गरेको छलफलमा भएको एउटा यो भर्बल निर्णय हो। यसलाई चाहिँ हामीले लिखित रूपमा माइनट गरेको होइन, तर हाम्रो आन्तरिक अन्डरस्ट्यान्डिङ चाहिँ हामी यस्ता कार्यक्रमहरू बाहिर प्रदेशमा गर्दाखेरि चाहिँ त्यहाँका हाम्रा नेता, हाम्रा शुभचिन्तक अनि त्यहाँको मिडियाका साथीहरू होइन, उहाँहरूसँग चाहिँ एउटा अन्तर्क्रिया गर्ने चाहिँ एउटा त्यो समय मिल्छ, मौका मिल्छ भनेर त्यो गरे अनुसारको यसपटक हामीले संसदीय दलको बैठक चाहिँ यो पूर्व निर्धारित कार्यक्रमकै कार्यक्रम हो, हामीले रूपन्देही जिल्लामा राख्यौँ। त्यसमा अब पक्कै पनि पार्टी सभापतिज्यू चाहिँ भैरवा कारागारमा लुम्बिनीमा मतलब रूपन्देहीमा रहँदै गर्दाखेरि अब उहाँसँग संवाद भेटघाट अब सबै सांसदज्यूहरूले, कति सांसदज्यूहरूले सभापतिज्यूसँग त्यहाँ प्रत्यक्ष भेटघाट पनि भएको थिएन, त्यो मौका पनि मिल्यो सबैलाई भनेर हामीले त्यो कार्यक्रम राख्यौँ एउटा।
थिएन।
र दोस्रो चाहिँ त्यहाँ त्यस्तो विशेष एजेन्डा त्यहाँ गएर पुरै तपाईँको चाहिँ एकदमै देशै परिवर्तन एकैचोटि हुने एजेन्डा रासोपाले निकाल्यो भन्ने विषय होइन। रासोपा आफू पार्टी निर्माणको क्रममा यो रेगुलर भइरहने कार्यक्रमहरूमध्ये संसदीय दलको एउटा बैठक हो। किन यो सदनको समीक्षा पनि गर्नुपर्ने थियो, आगामी सदनमा हाम्रो उपस्थितिको विषय पनि छलफलहरू गर्नुपर्ने थियो। अलिकति समय निकालेर सबै सांसदज्यूहरूले आफ्ना कुरा राखेर गफ गर्न पाइयोस्, छलफलहरू गर्न पाइयोस् भनेर अलिकति लामो समय लिएर गरिएको थियो एउटा। अर्को चाहिँ हामीले हस्ताक्षर अभियान सुरुवात गऱ्यौँ अनि हस्ताक्षर अभियान चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय सभापति, पार्टी सभापति रवि लामिछानेको जुन अहिले कारागार बसाइ छ, उहाँलाई तमाम नेपाली नागरिकहरू जसले चाहिँ जो रासोपाको सदस्य नहुन पनि सक्छ, जो रासोपाको शुभचिन्तक नहुन पनि सक्छ, तर एकजना नेपाली नागरिक जसले चाहिँ यो समाज परिवर्तन गर्नको लागि एउटा अभियान लिएर अगाडि आउनुभयो, पार्टी स्थापना गरेर अगाडि आउनुभयो, उहाँमाथि अन्याय भयो, सरकारले अन्याय गर्यो, अनि तर हामीले उहाँलाई अन्याय भयो भन्ने कुरा ऐक्यबद्धता चाहिँ कहाँबाट जनाउने त भन्ने विषय एउटा चाहिँ चलिरहेको थियो। यो अब हजुरहरूलाई थाहा नभएको विषय पनि हुनसक्छ, यो म यहाँहरूलाई आज जानकारी पनि गराउँ। यो चाहिँ विषय चलिरहेको थियो, हामीसँग आन्तरिक पार्टीमा चलिरहेको थियो, सभापतिज्यूसँग बहस चलिरहेको थियो। नि हामी कसरी उहाँहरूलाई सम्बोधन गर्ने त भन्ने कुरा हुँदाखेरि यो चाहिँ अभियानको एउटा कन्सेप्ट हामीले निकाल्यौँ र त्यो कन्सेप्ट निकालिसके पछाडि अब कन्सेप्ट निकाल्यौँ, पार्टी सभापतिज्यू पनि रूपन्देही कारागारमा हुनुहुन्छ, तर हामी शीर्ष नेतृत्व चाहिँ त्यो जिल्लाका अथवा त्योसँग जोडिएको नवलपरासी र कपिलवस्तु जिल्लाका नागरिकहरूको घर दैलोमा पुगेर उहाँहरूलाई हस्ताक्षरको कुरा के हो, किन हस्ताक्षर गराइरहेका छौँ, हस्ताक्षर किन गर्नुपर्ने हो, हामीले त्यति बुझाउन पाइरहेका थिएनौँ। त्यस कारणले हाम्रो विशेष यसपटक उपस्थिति भनेको चाहिँ घर दैलो कार्यक्रम भनेर अलिकति यसलाई त्यो भाषा पनि प्रयोग गरियो। त्योभन्दा पनि त्यहाँको समाजभित्र छिरेर रासोपाले सुरुवात गरेको यो हस्ताक्षर अभियानको औचित्य अनि उहाँहरूले गर्नुपर्ने कारण किन, कतिलाई के लाग्न सक्छ त भन्दा मैले यो हस्ताक्षर गरेपछि के हुन्छ, अथवा म हस्ताक्षर गर्ने बित्तिकै यो रवि लामिछाने छुटिहाल्नुहुन्छ कि भोलि नै, अथवा हस्ताक्षर गरेर मेरो सूचना चाहिँ कतै बेचिन्छ कि, होइन, मान्छेलाई विभिन्न चिन्ताहरू हुन्छ, समाजलाई यो बुझाउनु पर्ने हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो। त्यस कारणले हामी गएको हुनाले अत्यन्तै उत्साहजनक, सबैले चाहिँ यो राजनीतिक दलहरूको नेताहरू, ओहो सांसदहरू हाम्रो गाउँमा, हाम्रो घरमा, हामीसँग, हामी कति साथीहरूको घरमा नै बास पनि बस्यौँ, खाना खायौँ होइन। त्यस कारणले उहाँहरूसँग चाहिँ भलाकुसारी गरेर यो एउटा हामीले हुन त यो हामी राजनीतिक दल हो, हामीले भन्दाखेरि कुनै पनि कार्यक्रम उपलब्धिमूलक भएन भने हामी भन्दैनौँ, हामी एकदमै उपलब्धिमूलक भयो भने हामी भन्छौँ। तर साँच्चै नै आत्मादेखि नै यो उपलब्धिमूलक र त्यहाँको जनताले हामीलाई धन्यवाद दिएको कार्यक्रमको रूपमा मैले लिएको छु।
अब जस्तो नि डिपि अर्याल सर, जस्तो तपाईँहरूको दलको बैठक बस्यो, यो एउटा कुरा भयो। अर्को चाहिँ अहिलेसम्म तपाईँहरू आन्दोलनमै हुनुहुन्छ सदनमा, अब फेरि सदन त फेरि पनि खुल्दैछ, भिजिट भिसाको विषयलाई लिएर तपाईँहरू अहिले पनि सदनमा आन्दोलनमा हुनुहुन्छ र त्यो बारेमा पनि हामीले समीक्षा गऱ्यौँ भन्नुभयो। अबको राजसभाको रणनीति चाहिँ के छ त अब सदन खुलेपछि? दलको बैठकमा के कस्ता कुराहरू भए त?
हामीले यो जेठ 13 गतेबाट हामी सदनमा आन्दोलनमा छौँ। हामीलाई के लागेको थियो भने हामीले जेठ 15 गते बजेट ल्याउन हामीले दियौँ नि, तपाईँहरूलाई थाहै छ। हामीलाई चाहिँ के लाग्थ्यो भने सम्माननीय सभामुखज्यू र विशेष गरी सरकारले चाहिँ बजेट ल्याउन रासोपाले दिनु भनेको चाहिँ रासोपा इमान्दार राजनीतिक दल हो, रासोपाले सुसंस्कृत राजनीति गर्न खोजेको छ, रासोपा युवा पुस्ताहरूको लागि उदाएको एउटा दल हो। त्यस कारणले उहाँहरूसँग यो 15 गते बजेट ल्याउनलाई दिएको कुरालाई पनि आधार मानेर उहाँहरूले उठाएको मुद्दामा चाहिँ हामी गम्भीर हुनुपर्छ, सरकार हामी गम्भीर हुनुपर्छ र हामीले चाहिँ उहाँहरूको मुद्दामा चाहिँ सम्बोधन हुने गरी यो मुद्दा रासोपा पार्टीको र रासोपा नेताहरू सांसदहरूको थिएन। यो मुद्दा चाहिँ अत्यन्तै पीडित नेपाली नागरिक जो गरिब दुखी, जो तपाईँको आफ्नो घरमा भैँसी बेचेर, आफ्नो बारी बेचेर, आफ्नो आमा बाबाको पेन्सनलाई तपाईँको जोगाएर जम्मा गरेको पैसा तिरेर विदेश जाँदै हुनुहुन्थ्यो, उहाँहरू ठगिनु भएको छ, उहाँहरूमाथि चाहिँ अपराध भइरहेको छ, मानव तस्करी भइरहेको छ। त्यस कारणले यसको विरुद्ध हामीले उठाएको आवाज थियो, हामीले उठाएको यसको विषयवस्तु थियो। त्यस कारणले यसमा सरकार गम्भीर हुन्छ भन्ने हामीलाई लागेको थियो, तर त्यो गम्भीर भएन, सरकार गम्भीर भएन। सभामुखज्यूसँग पटक पटक बहस भयो। मैले केही दिन अगाडिको सभामुखज्यूको भेटघाटमा त मैले सभामुखज्यूलाई सिधा नै के भने भने सभामुखज्यू हजुरले धेरै प्रयास गर्नुभयो, त्योप्रति हजुरलाई म धन्यवाद दिन चाहन्छु मेरो पार्टीको तर्फबाट। तर हजुरले यो बल चाहिँ अब सरकारपट्टि फालिदिनु पर्यो, सरकार चाहिँ गम्भीर हुनु पर्यो, तपाईँ मात्रै गम्भीर भएर भएन। तपाईँ गम्भीर पनि हुनुहुन्छ, सदन पनि चलाइराख्नु भएको छ, यो त गम्भीरताको पनि अब गम्भीर हुनुहुन्छ हुनुहुन्न, हामीसँग भेट्नु भएको छ, आफ्नो ठाउँमा छ, तर सदन चलाइराख्नु भएको छ, सदन म चलाउँदिनँ भन्नु पर्यो नि सभामुखज्यूले। सरकारलाई त सभामुखजीले सरकारलाई गम्भीर रूपमा चाहिँ जिम्मेवार बनाउनु त हजुरको पनि जिम्मेवारी हो। त्यस कारणले चाहिँ यो भएन भनेर हामीले त्यहाँ पनि भनेका थियौँ। र अहिले हाम्रो भएको पछिल्लो समय संसदीय दलको बैठकबाट भएको पनि हाम्रो आन्दोलन निरन्तर जारी नै छ। अब हामी सदनभन्दा अघिल्लो दिन अथवा सदनको दिन बिहान फेरि संसदीय दलको हाम्रो बैठक हुन्छ, काठमाडौँमै हुन्छ।
त्यो चाहिँ यहीँ काठमाडौँमा हुन्छ,
हामी हरेक बैठकको अगाडि, हाम्रो हरेक सदनको अगाडि हामी सांसदहरू बस्छौँ पनि, छलफलहरू गर्छौँ, तयारीहरू, अब आज कसले बोल्ने, के बोल्ने, होइन, कुन विषयवस्तुमा बोल्ने, अथवा राज्य यो चाहिँ हाम्रो कार्यव्यवस्थाको चाहिँ बैठक हुन्छ, त्यसमा चाहिँ प्रमुख सचेतकलाई पठाउनुभन्दा अगाडि पार्टीको तर्फबाट धारणा पठाउनु पर्ने हुन्छ, त्यसमा हामी बस्छौँ।
उठाउने।
र अब पनि हामी 19 गतेको लागि अब निर्णय त भइसकेको छैन, अब सम्भवतः 19 गते हुन्छ कि भन्ने बुझाइ हो हाम्रो, भयो भने हामी त्योभन्दा अगाडि नै बस्छौँ र छलफल गरेर निर्णय गर्छौँ आन्दोलनको बारेमा।
रविजीले के भन्नुभयो? तपाईँले त रविजीलाई भेट्न पनि पाउनुभयो, सबै माननीयहरूलाई त्यहाँ भेट्न दिएन पनि, त्यहाँ पालै पालो भेट्नुभयो
होइन, सबैले भेट्नुभयो, तपाईँहरूलाई यो सूचना होस्। एउटा चाहिँ संयुक्त रूपमा भेट्ने भन्ने कुरा आएको थियो भनेर समाचार मैले नै पढेँ। हाम्रो त्यस्तो संयुक्त रूपमा भेट्ने भन्ने कुरा पनि खासै थिएन, किन हामी सरकारको गम्भीरता अथवा त्यहाँको जेलको अवस्था अथवा चाहिँ नेपालको नियम कानुन त्यो हामीले मान्नुपर्छ। हामी आफै नीति नियम बनाउनलाई सांसदहरू हौँ भने हामीले चाहिँ नीति नियम नमान्न त्यो छुट छैन। हामी पावर लगाएर पावरको दुरुपयोग गरेर हामी चाहिँ जाँदैनौँ। त्यो भेट्न पाउने अधिकार सबैको हुन्छ, सबै नागरिकको हुन्छ, हामी सांसदको मात्रै होइन, हजुरले पनि भेट्न पाउनुहुन्छ, सबै सर्वसाधारणले भेट्न पाउनुहुन्छ। हामी पनि सर्वसाधारणले भेट्ने गरी नै यहाँ तपाईँको आइडी कार्ड झुन्डाएर नाम लेखेर को हो भनेर एकदम चाहिँ म सांसद हो, म घन्टी लाएको छु, ठ्याक्क मलाई दिनुपर्छ भने हामी लोगो छ भने हामी त्यो किसिमको नियत हामीसँग छैन, हुनु हुँदैन।
लगाएर, लोगो छँदैछ।
त्यस कारणले हामी चाहिँ जसै गरी हामी भेट्न गएको, हाम्रा सबै सांसदले भेट्नुभयो। जति सांसद जानुभयो, हाम्रो 3जना सांसदहरू विशेष कारणवश जान सक्नु भएको थिएन। एकजना त विदेशमै हुनुहुन्थ्यो, एकजना पारिवारिक अलिकति समस्या थियो र अर्को एकजना ठ्याक्कै हिजो र आज जानुपर्ने भएर उहाँ पनि पुगिसक्नु भएको छ।
हो समस्या।
त्यस कारणले चाहिँ हामी सबैले भेटेका छौँ र सबैले आफ्नो कुरा उहाँसँग चाहिँ अब एउटा किसिमको साक्षात्कार भएको छ सभापतिज्यूसँग।
रविजीले विशेष चाहिँ तपाईँलाई केही सन्देश त्यस्तो केही भन्नुभयो कि?
नै त्यस्तो मेरो अब निरन्तर नै म निरन्तर उहाँसँग संवादमै हुन्छु काहीँ न काहीँ, किन उहाँको स्वकीय सचिव त्यहीँ हुनुहुन्छ।
किन तपाईँ त कार्यवाहक सभापति पनि हो अहिले।
म टेलिफोन संवाद गर्न मिलेसम्म म गरिरहेको अथवा सूचना पठाउने ल्याउने त्यहाँ अब गरिरहेको हुन्छु। म बेला बेला गइ पनि रहेको हुन्छु। अब सधैँ मिडियाका साथीहरूलाई थाहा नहुन सक्छ होइन, मैले थाहा नदिन सक्छु। त्यस कारणले मेरो भेटघाट छलफल मैले गरिरहेको हुन्छु। त्यस कारणले त्यस्तो विशेष केही छैन। जुन सङ्गठन निर्माणमा हामी लागिरहेका छौँ, अहिलेको हस्ताक्षर अभियान यसलाई महत्त्वको साथ र सबै ठाउँ पुर्याउनुहोस्। गाउँ बस्तीमा सबैले चाहनु भएको छ, चाहनु भएको ठाउँमा पुर्याइदिनुहोस् है। तपाईँहरूले यसमा नचुक्नुहोस्, सङ्गठन विस्तारमा तपाईँहरू चाहिँ नथाक्नुहोस्। म थाकेको छैन, म गलेको छैन, म गल्दिनँ, गलेको छैन र म गल्दिनँ। त्यस कारणले तपाईँहरूलाई गल्ने छुट छैन। त्यस कारणले चाहिँ जनतासँग चाहिँ हामीमाथि धेरै ठुलो अपेक्षा छ, धेरै ठुलो आशा छ। त्यस कारणले आज हामीमाथि राज्यले प्रतिशोध साध्ने त्यो आफ्नो ठाउँमा छ, नेतृत्वले प्रतिशोध साध्नु आफ्नो ठाउँमा छ, तर जनता हामीमाथि ठुलो आशा गरेको छ। त्यसलाई चाहिँ हामीले निराशामा परिणत हुन दिनु हुँदैन। त्यस कारणले यसमा चाहिँ गम्भीर रूपमा तपाईँले अहिले सम्हालिरहेको जुन जिम्मेवारी छ, पार्टीलाई चाहिँ एक ढिक्का बनाएर लिएर जाने कुरा, सङ्गठन विस्तार गर्ने कुरा, देशभरि हाम्रो सञ्जाल विस्तार गर्ने कुरा, विदेशमा चाहिँ हामीसँग धेरै देशहरूबाट चाहिँ नेताहरू आइदिए हुन्थ्यो भने त्यो अपेक्षा त्यसलाई सम्बोधन गर्ने कुरा, यसलाई चाहिँ मिलाएर लिएर जानु होला। अब साथीहरूसँग अत्यन्तै सौहार्दपूर्ण वातावरणमा छलफलहरू होस्, बैठकहरू होस् भन्ने उहाँको त्यही नै सुझाव हो। यो मेरो रेगुलर।
अब मैले तपाईँलाई अन्तिम प्रश्न गरेँ मेरो तर्फबाट चाहिँ, अहिले नेपाली कङ्ग्रेसका केही माननीय सांसद जस्तो कि नगिना यादव, उहाँले चाहिँ अब हामीसँग पनि कुराकानी गर्नुभयो त्यो सदनमा। अहिले कङ्ग्रेसका केही सांसदहरूले चाहिँ विशेष गरी तपाईँको विरुद्धमा सुमेरु ट्राभल्सका केही डकुमेन्ट्सहरू चाहिँ अब सदन खुल्दाखेरि पेस गर्छौँ भनेर मिडिया दुई चारवटा मिडियामा बोल्नु भएको छ, तपाईँ विरुद्ध के भन्नुहुन्छ?
एउटा त मलाई कहिलेकाहीँ अब मलाई आश्चर्य लाग्छ, सांसदज्यूहरूलाई जनताले के म्यान्डेट दिएर पठाएको हुन्छ? कुनै कम्पनीको फाइल अध्ययन गर भन्ने म्यान्डेट दिएर पठाएको हुन्छ भने उहाँहरूलाई अध्ययन गर्न छुट्टै छ, अब त्यही म्यान्डेट उहाँहरूलाई लिएर आउनुभयो भने। अर्को कुरा चाहिँ कुनै कम्पनीको फाइल अथवा कुनै व्यक्तिको बारेमा अध्ययन गर्ने कानुनले पनि हाम्रा सांसदहरूलाई दिएको भएदेखि अध्ययन गर्न त्यो पनि छुट छ। मलाई चाहिँ आश्चर्य लाग्छ तपाईँको प्रश्न अनि उहाँहरूले दिएको जवाफ, उहाँहरूले गर्न खोजेका कुरा देख्दा मलाई आश्चर्य लाग्छ। नेपालमा मैले यो नेपालको सरकारले मलाई आजभन्दा 23 वर्ष अगाडि काम गर्न अनुमति दिएर म 27 वर्षदेखि यो देशमा काम गरेर बसेको छु। त्यस कारणले म काम गरेरै खाने मान्छे हो। म अहिले पनि काम गरिरहेको छु, अहिले पनि मेरो कम्पनी छ, मसँग कम्पनीहरू छ, यो पनि ध्यान जाओस्। मसँग कम्पनी होइन, कम्पनीहरू छ, म काम गरेरै खान्छु। म राजनीतिलाई पेसा बनाउन आएको होइन, म राजनीतिलाई राजनीति तरिकाबाट हेर्छु र मेरो पेसालाई पेसाको तरिकाबाट हेर्छु। अब अहिले यति मात्रै भनौँ, त्यति भयो भने पुग्ला। हजुरको प्रश्नको नै सदन भनेको के का लागि हो भन्ने कुरा मान्य सांसदहरूले बुझिदिनको लागि र तपाईँहरूलाई पनि सदन के हो भनेर तपाईँहरूले अत्यन्तै नजिकबाट निहालिरहनु भएको छ।
बाँकी सदनमा जे हुन्छ भइ नै हाल्छ।
सदन सदन जस्तो होस्, सदनबाट जनताले के अपेक्षा गरेका छन् त्यो अपेक्षा सदनले पुरा गर्न सकोस्। म विशेष गरी हाम्रो अभिभावक सम्माननीय सभामुखज्यूलाई यसमा ध्यानाकर्षण हुन्छ भन्ने मलाई लाग्छ।
जस्तो मान्यज्यू, अब तपाईँहरू रूपन्देहीमा हुँदा एउटा रवि लामिछानेलाई भेटेपछि एउटा कुरा बाहिर ल्याउनु भएको थियो।
हस्, thank you, thank you.
रवि लामिछानेले म भित्रै बस्छु, तपाईँहरू बाहिर गएर लड्नुहोस् भनेर भन्नुभएको छ भन्नुभएको थियो। अब त्यही अन्तर्गतको यो खुला आँगन अभियान त्यही रणनीति अन्तर्गतको पहिलो यो अभियान हो,
खुला अभियान, खुला आँगन चाहिँ त्यो अभियान अन्तर्गतको हो, त्यो अन्तर्गतको हो।
त्यो रणनीति अन्तर्गतको हो।
किनभने जनताको कुरा सुन्ने कुनै प्लेटफर्म त चाहियो नि त। हाम्रा सांसदहरू सबै ठाउँ पुग्न नसक्नु होला, हाम्रा केन्द्रीय सदस्यहरू सबै ठाउँ पुग्न नसक्नु होला, त्यसको लागि खुला आँगन गरिएको हो। र पार्टी सभापतिज्यू म भित्रै बस्छु, तपाईँहरू बाहिर भनेको उहाँ भित्रै बस्छु भन्ने कुरा पनि भन्नुभएको छैन। र कानुन, हामी कानुनी लडाइँमा छौँ, त्यस कारणले यो देशमा कानुन छ, न्यायालय छ होइन।
बाहिर बसेर लडिरहनुहोस् भन्ने कुरा।
अब अहिले त उहाँ भित्र हुनुहुन्छ, हामी बाहिर छौँ, त्यस कारणले उहाँ भित्रबाट लड्ने हो, हामी बाहिरबाट लड्ने हो। यो त स्वाभाविकै भयो, यो नेचुरल कुरा भयो। तर अब नेपालमा न्यायालय छ, हामीलाई न्यायप्रति अझै विश्वास छ। अन्याय उहाँमाथि अन्याय भएको छ, उहाँलाई न्याय हुन्छ ढिलो छिटो भन्ने कुरा छ, हामी त्यसमा लागिरहेका छौँ।
अन्त्यमा अब यो एउटा मैले यो खुला आँगनको एउटा बुँदा पढेँ, हामी यसलाई मिनी सदन जस्तो, मिनी सभा जस्तो बनाउँछु भन्नुभएको छ। उता सदन लगातार अवरोध गरिरहने, अब त्यहाँ नउठेका त्यहाँ अवरोध गरिरहने, अनि यहाँ आएर चाहिँ सदन चलाउन खोज्नु भएको हो र तपाईँहरूले?
होइन, त्यसरी नबुझौँ, सदन चलाउन खोजेको होइन। के चाहिँ हो भने सदन चल्दाखेरि पनि सदनमा बोल्ने लिमिटेसनहरू हुन्छ। त्यहाँ चाहिँ तपाईँको हामीले चाहेका सबै कुराहरू मुद्दाहरू बाहिर राख्न सकिँदैन। त्यहाँ सभामुखज्यूले दिनुभएको समय हाम्रो पार्टीले पाएको समयभन्दा बाहिर आफ्ना कुरा राख्न पाइँदैन। तर जनतालाई सुनाउनु पर्ने हाम्रा तपाईँको जनताका मुद्दाहरू धेरै हुन सक्छन्, ती मुद्दाहरूलाई सुनाउने थलोको रूपमा लिएका हौँ। यो कुनै मिनी सदन पनि होइन र मिनी सभा पनि होइन। त्यसलाई भाषा चाहिँ सभा जस्तो होस्, मान्छेहरू छलफल गर्न पाइयोस्, आफ्ना कुरा राख्न पाइयोस्, अन्तर्क्रिया गर्न पाइयोस्, प्रश्न उत्तर गर्न पाइयोस् भन्ने अर्थ हुन्छ।
अब सिंहदरबारमा सदनमा सम्म नसुनिएको कुरा यहाँ आएर अन्तर्क्रिया गर्दैमा के हुने हो र मान्यज्यू भन्ने अर्को प्रश्न कि।
मलाई त्यस्तो लाग्दैन। तपाईँहरू जस्तो मिडियाका साथीहरू हुनुहुन्छ जसले चाहिँ जनताको कुरा अनि हाम्रा कुरा, हामी नेतृत्वमा कानुन बनाउन आएका छौँ र जनताहरू चाहिँ कानुन यस्तो बनाइदिए हुन्थ्यो भन्ने अपेक्षा गरेको छ। यो दुईटा बिचको संवादलाई जनताका पुर्याउने तपाईँहरू हुनुहुन्छ अनि नीति नियम बनाउने ठाउँमा पुर्याउने तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले बोलेको कुरा, तपाईँहरूले लेखेको कुरा, तपाईँहरूले मिडियाबाट प्रसारण गरेको कुरा अत्यन्तै महत्त्व राख्छ त्यसले। त्यस कारणले हामीले जहाँ बोले पनि म आफू मात्रै बोलेँ भने, कसैले नसुन्ने कोठामा बोलेँ भने मात्रै त्यसको औचित्य हुँदैन। तर तपाईँहरू जस्तो यस्तो चाहिँ सम्मानित अब सार्वजनिक रूपमा मिडियामा बोलेको कुराको हरेक कुराको अर्थ राख्छ। त्यस कारणले यो कार्यक्रमको पनि अर्थ छ।
हस् त, समयको लागि धन्यवाद।
सर, अनि एउटा व्यक्तिगत प्रश्न चाहिँ हजुरलाई कहिलेसम्म चाहिँ रवि लामिछाने निस्किनुहुन्छ होला जस्तो लाग्छ होला सर?
त्यो चाहिँ कानुनी प्रक्रियामा छौँ, हामी कानुनी प्रोसेसमा छौँ।
हजुर, व्यक्तिगत प्रश्न।
मैले चाहिँ पार्टी सभापतिज्यू निस्किने मिति तोक्न सक्दिनँ। त्यो चाहिँ नेपालको कानुन छ, नेपालको कानुनले प्रक्रियामा गएर त्यो टुङ्गोमा पुग्छ।
चाँडै आशा गरौँ।
धन्यवाद।
Thank you.